बालेन शाहलाई अब फुलमाला लगाइदिन मात्रै बाँकी।
लगाउन मात्रै बाँकी हो। उहाँले 100% होइन 200% जित्नुहुन्छ होइन, फुलमाला लगाउन बाँकी हो होइन। यहाँनिर अब अरू दलहरूको भनेको सबै अब ओठतालु सुकिसकेको अवस्था हो। योभन्दा अगाडिको चुनावमा हेरौँ न, यहाँ जम्मा 4जना 5जना खटेको 79 सालको चुनावमा हामीले 4-5जना खट्दा पनि त्यतिखेर पार्टी स्थापना भइसकेको 6 महिना पछाडि चुनाव भएको थियो। त्यो अवस्थामा पनि हामी 4-5जना खटेर पनि प्रत्यक्षमा 11,762 समथिङ मत ल्याएको थियो भने समानुपातिकमा 18,203 मत ल्याएर हामी झापा क्षेत्र नम्बर 5 मा दोस्रो स्थान हासिल गरेका थियौँ समानुपातिकमा भने हाम्रो नेकपा एमालेको समानुपातिकमा भोट भनेको 35,000 समथिङ आएको थियो भने त्यसमा डिफरेन्स त्यत्रो छैन। र अहिले जनता यति जागरुक भइसकेका छन्, यति बुझ्ने भइसकेका छन् होइन।
चुनावी रिपोर्टिङका लागि यति बेला हामी झापाको दमकमा छौँ र यति बेला हामीसँग चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुवाती कालखण्डदेखि नै सक्रिय दमक नगरका रासपाका दमक नगरका पूर्व सभापति समेत रहनुभएका र अहिले चाहिँ बालेन शाहलाई जिताउनको लागि पार्टीको तर्फबाट चाहिँ खटिराख्नुभएका विवेक पाठकसँग हामी छौँ। तपाईँलाई स्वागत छ एकदमै।
धन्यवाद अर्जुनजी।
अहिले के छ झापा 5 एकदमै होइन यो चुनावको एपिसेन्टर भइराखेको छ, देशैभरि चाहिँ बालेन र ओलीको भिडन्तको चाहिँ चर्चा भइराख्दाखेरि
अहिलेको अवस्था हेर्दाखेरि जुन गाउँठाउँमा हामी जति छिर्छौँ, बजार एरियामा छिर्छौँ, जता पनि एउटा घन्टीको माहौल छ र उहाँहरूले एकचोटि यहाँका क्षेत्र नम्बर 5 का जनताहरूले परिवर्तन खोज्नु भएको आभास चाहिँ हामीहरूलाई मिलेको छ र त्यसकारण यो हाम्रो चुनावी मैदान अब धेरै दिन पनि छैन, 4-5 दिन बाँकी छ। यो अवस्थामा चाहिँ पक्कै पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँ विजय हासिल गर्छ।
ओलीले त भनिराखेका छन् नि, मेरो त हार भन्ने त शब्द नै छैन, असम्भव छ, हार्नु नै सम्भव छैन भनिसके त।
अब हार भन्ने शब्द उहाँकोमा छैन होला होइन, उहाँको अब शब्दकोशमै छैन होला उहाँको नाममा चाहिँ।
हजुर,
तर उहाँले यो अगाडि पनि यस चुनावभन्दा अगाडि पनि एकचोटि विश्वदीप लिङ्गदेनसँगै हार्नु भएको हो होइन, सायद त्यो पनि अब उहाँको शब्दकोशमा थिएन होला, हार्नुभयो। अब उहाँको शब्दकोशमा हार भन्ने चिज चाहिँ योचोटि पक्कै पनि देखिन्छ यहाँ।
के के कारणले चाहिँ बालेनले यसपालि जित्दैछन्, त्यसको तथ्यहरू कारणहरू चाहिँ के हुन् त?
कस्तो छ भने एउटा बालेन्द्र शाह जुन काठमाडौँको मेयरमा उठिराख्दाखेरि उहाँलाई पनि त्यतिखेर बालेन भनेको को हो, बालेनले के गर्छ र भनेर सबै जनताहरूले भन्ने गर्नुहुन्थ्यो। अनि उहाँकै प्रतिद्वन्द्वी केशव स्थापित उहाँले मेरो कोर एरिया आउँदैछ, कोर एरिया आउँदैछ भन्दा भन्दै चुनाव सकिएको अवस्था र भारी मतान्तरले उहाँ विजय हुनुभयो र उहाँले एउटा भिजन लिएर आउनुभएको थियो। त्यो भिजन सहित उहाँ काठमाडौँको मेयर हुनुभयो र उहाँले काम गरेर पनि देखाउनु भयो। हामीले उहाँलाई एउटा विश्वास गर्नुपर्ने कारण चाहिँ के छ भने उहाँ एक त युवा नेता हो, तीमाथि उहाँ एउटा इन्जिनियर हो र उहाँसँग धेरै भिजन छ। त्यो भिजन भएको कारणले गर्दा पनि उहाँले अहिले जस्तै बाचै पत्र निकाल्नु भएको छ, त्यो एकदम सिम्पल छ, एउटा जनमानसमा भिज्ने खालको छ र त्यो जनमानसमा भिज्ने खालको र जनताले पत्याउने खालको छ र त्यो उहाँको बाचापत्रमा लेखेका हरेक कुराहरू जुन पुरा गर्न पनि सकिन्छ। यी पुरा गर्ने यस हेर्दाखेरि सामान्य लाग्छ तर त्यसले भित्री रूपमा धेरै महत्त्व राखेको छ र यी बाचापत्रहरू उहाँले त्यसरी निकाल्नु भएको छ, ती कामहरू गर्न सकिन्छ। जनताले पनि भनिराख्नु भएको छ कि सिम्पल छन् तर गर्न सक्ने छन्, यति भयो भने जनतालाई राहत मिल्छ भन्ने खालको कुरा त यहाँको जनताले पनि भनिसक्नु भएको छ। त्यसकारण उहाँ एक त युवा नेता हो, एउटा भिजन भएको नेता होइन, उहाँलाई पैसै कमाउनको लागि देशै लुट्नुपर्छ भन्ने पनि छैन। उहाँले आफ्नै उसमा भाषणहरूमा पनि उहाँकै इन्टरभ्यूहरूमा पनि उहाँले भनिराख्नु भएको छ होइन। त्यसकारण पनि यहाँका जनताले अहिले केपी शर्मा ओलीभन्दा बालेन्द्र शाहलाई रुचाएका छन्। अहिलेको यो चुनावको गर्मागर्मी अवस्थामा बालेन्द्र शाह केपी शर्मा ओलीभन्दा धेरै माथि हुनुहुन्छ।
तपाईँहरू त झापा 5 का चाहिँ हरेक क्षेत्रमा पुगिसक्नु भएको छ होइन, त्यो हिसाबले सबैतिर जाँदाखेरि चाहिँ कस्तो अवस्था पाइयो?
हजुर, त्यो हामी जब घर दैलोमा जान्छौँ, घर दैलोमा जाँदा त्यहाँका बुवा आमा दाजुभाइ दिदीबहिनीले के भन्नुहुन्छ भने हामी यसपालि घन्टी हो, हामी परिवर्तन चाहन्छौँ, परिवर्तन सम्भव छ होइन, हामीबाटै हुन्छ भनिन्छ नि। एक दिनमा एक जुगमा एक दिन एकचोटि आउँछ, त्यसले उथल पुथल पार्छ भन्ने छ नि, त्यो अहिले ठ्याक्कै लागू भएको छ झापा क्षेत्र नम्बर 5 मा पनि। र घर दैलो गर्न जाँदाखेरि जति पनि निस्किनुहुन्छ, कोही घन्टी बजाउँदै निस्किनुहुन्छ, कोही टुप्पीमा घन्टी बाँधेर निस्किनु भएको हुन्छ हैन। त्यो हुँदाखेरि यसचोटि भोट बालेन्द्र शाह, चुनाव चिन्ह घन्टी, त्योदेखि बाहेक केही सुन्नै पाइँदैन। तपाईँहरू जहाँ भोट आउँदैन जस्तो लाग्छ त्यहाँ खट्नुहोस्, हाम्रो लागि दुःख नगरिदिनुहोस्। हाम्रो भोट भनेको घन्टीमा बालेन्द्र शाहलाई नै आउँछ। एकचोटि हामी परिवर्तन हेर्न चाहन्छौँ। युवा छन् सबै, शिक्षित युवाहरूको पार्टी छ। त्यो हुँदाखेरि यो पार्टीले चाहिँ केही गर्छ भन्ने आश छ। त्यो हुँदा यसपालिको मतदान भनेको हाम्रो गोप्य मतदान हो हुन चाहिँ, तर पनि भोट भनेको हाम्रो घन्टीमा जान्छ भनेर भन्नुहुन्छ।
बालेनको चुनौतीका कारणले गर्दाखेरि यो चाहिँ भित्री म्याच फिक्सिङ भन्छ नि, कोही प्रभावशाली अन्य दलका नेताहरूसँग चाहिँ त्यो एमाले गरेर पनि जसरी पनि जित्ने भन्ने हिसाबको चर्चा पनि छ। त्यो विषयमा चाहिँ के हो खास कुरो?
हजुर, यस विषयमा चाहिँ म के भन्न चाहन्छु भने, जस्तै म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको यहाँको नगरको पूर्व सभापति, मलाई रवि लामिछाने हाम्रो पार्टी सभापति हुनुहुन्छ। उहाँले कुनै पार्टीसँग गठबन्धन गर्नुभयो भने उहाँले गठबन्धन गर्ने हो, मत दिने बेलामा विवेक मैले पुर्याउने हो। त्यो हुँदा झापा क्षेत्र नम्बर 5 का जनताले बारम्बार अब यो गल्ती गर्दैनन्। तर जहाँसम्म यो असम्भव कुरा हो हुन चाहिँ अहिलेसम्म त्यस्तो आएको छैन। अब हल्लाको पछाडि हामी नलागौँ होइन। त्यो हुँदाखेरि यहाँका जनताले माथिका टाउकेहरूले जेसुकै भनेर जस्तो सुकै सहमति गरे पनि जनता सजग भइसकेका छन्, सचेत नागरिक छन् अहिलेको अवस्थामा। त्यो हुँदाखेरि उहाँहरूले भनेको कुरा अब यहाँका जनताले मान्नेवाला छैनन्। त्यो हुँदा अब कतिपय साथीहरूसँग मेरो पनि गफ हुन्छ, जस्तै माओवादीकै साथीहरूसँग गफ हुन्छ, राप्रपाकै साथीहरूसँग गफ हुन्छ होइन, कतिपय एमालेकै साथीहरूसँग पनि गफ हुन्छ। एमालेकै साथीहरूले कतिले अब रासोपालाई भोट हाल्नुहुन्छ यसपालि, राप्रपाकै साथीहरूले समानुपातिकमा बरु यता दिनु है भनेर पनि भन्नुहुन्छ होइन, समानुपातिकमा भोट मागिराख्नु भएको छ हामीसँग पनि, हामी पनि ल ठिकै छ विचार गरौँला त भन्छौँ। तर कतिपय राप्रपाकै साथीहरूको पनि प्रत्यक्षमा बालेन्द्र शाहलाई भोट आउँछ। जस्तै योभन्दा अगाडिको चुनावमा हेरौँ न, यहाँ जम्मा 4 जना 5 जना खटेको 79 सालको चुनावमा हामीले 4-5 जना खट्दा पनि त्यतिखेर पार्टी स्थापना भइसकेको 6 महिना पछाडि चुनाव भएको थियो। त्यो अवस्थामा पनि हामी 4-5 जना खटेर पनि प्रत्यक्षमा 11,762 समथिङ मत ल्याएको थियो भने समानुपातिकमा 18,203 मत ल्याएर हामी झापा क्षेत्र नम्बर 5 मा दोस्रो स्थान हासिल गरेका थियौँ समानुपातिकमा भने हाम्रो नेकपा एमालेको समानुपातिकमा भोट भनेको 35,000 समथिङ आएको थियो भने त्यसमा डिफरेन्स त्यत्रो छैन। र अहिले जनता यति जागरुक भइसकेका छन्, यति बुझ्ने भइसकेका छन् होइन, प्रलोभनमा पर्नेदेखि लिएर यसमा पर्ने भन्ने पहिला हुन्थ्यो होला, तर योचोटि त्यसमा कोही पनि पर्नेवाला छैन होला। कसैले पैसा देला, कसैले मासु भात खुवाउला, खान्छन् जनताले, दिएको कुरा उनीहरूले नकार्दैनन्, तर भोट घन्टीमा हाल्छन्। त्यो हामीहरूले देखिसकेका छौँ।
घन्टीमै हाल्छन्।
घन्टीमै हाल्छन्। हाम्रो जित निश्चित छ भनौँ न।
होइन, सुन्नु न, योभन्दा अगाडि 79 सालकै चुनावलाई को तथ्याङ्कलाई डाटालाई हेर्ने भनेदेखि त तत्कालीन समयमा केपी शर्मा ओलीले त तपाईँको त आफ्ना चाहिँ निकटतम प्रतिद्वन्द्वी भन्दा त दोब्बरभन्दा ज्यादा मतले जित्नु भएको छ नि त। 56,000 चान्चुन त मत उहाँले ल्याउनु भएको छ। त्यो बेला रासपाको मत भनेको 11,000 प्लस न हो।
हजुर,
त्यो खाडल कसरी चाहिँ मेन्टेन हुन्छ त्यसको, अनि त्यो पछाडि चाहिँ जित्ने अवस्था बन्ला त?
यस्तो छ अर्जुनजी, कुरा कस्तो भने नि, जस्तै 79 को चुनावमा
फेरि एमालेको गढ हो नि त यो, अध्यक्ष एमालेको अध्यक्ष नै यहाँ लड्दैछन्।
होइन,
एमालेको साख भन्ने कि शिर भन्ने कि यही हो नि त।
म भन्दैछु, जस्तै 79 सालको चुनावमा हाम्रो नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीको गठबन्धन भएको थियो। यहाँ क्षेत्र नम्बर 5 मा हेर्ने भने 18-20 हजार त राष्ट्रिय प्रजातन्त्र पार्टीको मत छ, त्यतिखेर गठबन्धन भएको थियो। तपाईँले यसरी विचार गर्नु न, उहाँको प्रत्यक्षमा आउँदाखेरि 56,000 आउने, तर पार्टीलाई भोट आउँदा त 35,000 मात्रै आएको छ नि त। हाम्रो पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि पार्टी स्थापना भएको 6 महिनामा 18,203 मत त आएको छ नि त। त्यो त परिवर्तनको सङ्केत हो नि त। तीमाथि अहिले भनेको त 2-3 वर्ष बितिसकेको छ, देशमा यस्तो भइरहेको छ। हिजो अस्तिकै घटना लिउँ न, अब जबकि एउटा प्रधानमन्त्री भइसकेका मान्छेले एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्ने भने एउटा ट्रेन एक्सिडेन्ट हुँदाखेरि, दुर्घटना हुँदाखेरि त्यहाँ कतिपय त्यहाँका जनताहरूको मृत्यु हुन्छ। त्यस्तो घटनाको एउटा ट्रेन एक्सिडेन्ट भएर मृत्यु भएका जनताहरूको त जिम्मा एउटा सरकारमा भएको हैसियतले एउटा त्यहाँको प्रधानमन्त्रीले जिम्मा लिन्छ भने आफ्नो कार्यकालमा त्यत्रो विध्वंस मचाएको छ, 76-77 जना मान्छे मरेका छन्।
कमसेकम त्यसको जिम्मा लिन त सकिन्छ नि नैतिकताको आधारमा। त्यो त उहाँले लिनुभएको छैन, अझै होइन भन्नुहुन्छ।
होइन, ओलीले त भनिसके नि विदेशी षड्यन्त्र हुन् भने हो भनेपछि उहाँको कुरा त क्लियर छ त्यसमा।
होइन, विदेशी आएर मारे त नेपाली जनतालाई, स्कुले विद्यार्थीहरूलाई विदेशी आएर मारे त जब गोली चलो त्यस पछाडि आगो लागि भएको हो नि, सबैले देखिरहेको छ, त्यो छर्लङ्ग छ। तर अहिले यहाँ भाष्य के सिर्जना गरिएछ भने पहिला जलाइयो त्यस पछाडि गोली चलो। जब 24 गते गोली चलेछ, 23 गते गोली हानेर मारिएछ सर्वसाधारण जनतालाई भने पहिला 24 गते आउँछ कि 23 गते आउँछ, यो त जनताले बुझ्नुपर्ने कुरा त यो हो नि त। यहाँ त गलत भाष्यहरू सिर्जना गरिएका छन्। त्यो हुँदाखेरि जुन पहिलाको चुनावको तपाईँले कुरा गर्नुभयो त्यो चुनावमा भनेको
हो, त्यो हेर्दाखेरि निकै फराकिलो मतान्तर छ क्या।
फराकिलो मतान्तर छ, हामी पनि मान्छौँ त्यो कुरो, तर हामीले हेर्ने भनेको पार्टीको भोट हो। गठबन्धन गरेर ल्याएको मत र आफ्नो पार्टीको मत भनेको फरक हुन्छ। हेर्नुहोस्, त्यो हुँदाखेरि हाम्रो समानुपातिकमा पनि 18,203 त आएको हो, उहाँहरूको समानुपातिकमा 35,000 समथिङ आएको हो भन्दा त्यसको डिफरेन्स कति छ भन्दा 16-17 हजारको छ। अहिले त त्यो 17 दुना 34 भन्ने त त्यसमा रासोपालाई प्लस भइसकेको अवस्था छ यहाँ। त्यो हुँदाखेरि तपाईँ यति निश्चिन्त हुनुहोस्, यो भिडियो रेकर्ड पनि राख्नु होला, आज अहिले म बोलिरहेको छु, भिडियो रेकर्ड पनि राख्नु होला, हप्ता दिन पनि छैन, रेकर्ड राख्नु होला, हप्ता दिन पछाडि तपाईँसँग बरु भेटघाट गरौँला।
अब हप्ता दिन पनि छैन।
तर बालेन्द्र शाहले 15,000 माथिको डिफरेन्समा चुनाव जित्नुहुन्छ, यो ढुक्क हुँदा हुन्छ। उहाँहरूले भित्रभित्रै छिराएर के गर्नुहुन्छ कसो गर्नुहुन्छ भन्ने कुरा होइन, एमालेको गढ भनेर पनि हुँदैन। जनता परिवर्तन भइसकेका छन्, परिवर्तन चाहन्छन् जनताले। त्यो हुँदा अब कुनै पनि पार्टीको झोले भएर कोही पनि हिँड्दैन, एउटा व्यक्तिलाई हेर्छ। अहिलेको अवस्थामा हामी जस्ता युवाहरूले भनेको, अब आउने पिँढीहरूले भनेको युवालाई हेर्ने हो, भिजन भएका मान्छेलाई हेर्ने हो। त्यो हुँदा उहाँले त अब विश्राम गरेर बस्ने अवस्था हो नि त। उहाँले अर्को मान्छे जुन एउटा यङ जेनेरेसनलाई पनि टिकट दिन सक्नुहुन्थ्यो होला नि त यहाँ, तर उहाँले तीन-तीनचोटि प्रधानमन्त्री भइसक्नुभयो। अब प्रधानमन्त्री भइसकेको मान्छेले एउटा मधेस र दमकलाई छुट्याउनुहुन्छ, उहाँले त होल नेपाल हेर्नुपर्ने होइन, नेपालभरि हेर्नुपर्ने हो, नेपालभरिको प्रधानमन्त्री हो नि त, एउटा क्षेत्रलाई मात्रै हेरेर त हुँदैन। हो, उहाँले विकास गर्नुभएको छ यहाँ, नगरेको होइन, तर उहाँको अभिव्यक्तिहरू कस्ता कस्तासम्म आएका छन् भने सप्तरी सिरा भनेको यस्तो, दमक भनेको एडभान्स हो, सप्तरी सिराका मान्छेलाई अब बालेन्द्र शाह आएर यहाँ गुइठा बाल्न सिकाउँछ भनेर त्यतिसम्म गिरेर बोल्नु भएको छ उहाँ, होइन? उहाँले त प्रत्येक दिन तपाईँ जित्नुहुन्छ गढ हो भन्नुहुन्छ, तर उहाँले दिनदिनै आफ्नो मत घटाइराख्नु भएको छ उहाँको बोलीले। त्यो हुँदाखेरि हामी यसै भन्न अब एमालेको गढ हो, यसको गढ हो भन्ने कुरा त्यो त धेरै देखियो नि। चितवनमा पनि पहिला काङ्ग्रेसको गढ होइन, रवि लामिछानेले 43,000 मतान्तरले जित्नु भएको होइन, त्यही अवस्था आउन सक्छ यहाँ अर्जुनजी। त्यो हुँदाखेरि
सर सुन्नु न, झापा 5 को कुरो त्यो भयो होइन, झापा पुरा झापामा चाहिँ अवस्था के छ त अहिले पछिल्लो समयमा? यहाँ त एकाएक चाहिँ भेटरेन चाहिँ उम्मेदवारहरू लडिराख्नु भएको छ होइन, के छ घन्टीको झापामा स्थिति छ?
हजुर हजुर, झापा भनेको यसपालि रासोपाको लाल किल्ला भन्छ।
रासोपाको लालकिल्ला।
झापा जिल्ला रासोपाको किल्ला हो, त्यति बुझ्दा हुन्छ।
ए अँ।
किनभने एकमा पनि त्यस्तै छ, दुईमा त्यस्तै छ, तिनमा त्यस्तै छ, चारमा त्यस्तै छ। तपाईँलाई योभन्दा अगाडिको चुनावमा चार नम्बर क्षेत्रमा त 3 दिनसम्म त रासोपाले लिड गरेको ठाउँ हो नि। अहिले त जनता धेरै सचेत भइसकेका छन्, परिवर्तित भइसकेका छन्। त्यो हुँदाखेरि यहाँ रासोपाले 5वटा क्षेत्र जित्दैन भन्ने त्यो त विकल्पै छैन। अब जनताले रासोपा बाहेकको विकल्प छैन, अब राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकको विकल्प छैन। बहुमत दिलाउनुपर्छ, भर्सक 2/3 दिलाउनुपर्छ भनेर जनता लागिरहेका छन्। हामीले नेताले एकजनाले के भन्छ भन्ने कुरो होइन नि, जनताले बोलिरहेका छन् त्यो कुरो। तपाईँ अहिले जहीँ तहीँ तपाईँ आफै बुझ्दै हिँड्नु न, बुझ्दै हिँड्दाखेरि जनताले के भन्छन् तपाईँले पनि धेरै आकलन त गरिसक्नु भएको छ होइन। त्यो हुँदाखेरि लगभग राष्ट्रिय स्वतन्त्र पार्टीले म्याक्सिमम ठाउँ देशभरिबाट म्याक्सिमम ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी विजयी हुनेवाला छ। र यो विजय पर्खिन मतगणना गर्न मात्रै बाँकी हो, यो मतदान गर्न र मतगणना गर्न मात्रै बाँकी हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
सुन्नु न, रासोपामाथि पनि धेरै खालका प्रश्नहरू छन् अहिले। यो चाहिँ अब सिंहदरबार जलाउनेदेखि लिएर धेरै कुराहरू त आइरहेछन् नि त, रासोपामाथि प्रश्नहरू त उठिराखेका छन् नि।
हजुर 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 हजुर
अहिले यो झापा 5 मा पनि त्यही स्थिति छ। ओलीले भनिराखेका छन् देश जलाउने र बनाउनेमा म चाहिँ बनाउनेको कित्तामा छु भनेर उनले प्रश्न भनिसकेका छन् होइन।
हजुर हजुर हजुर
त्यो हिसाबले गर्दाखेरि जनतामा त्यो कन्फ्युजन त छ नि त।
हजुर। होइन, यस्तो छ, जस्तै उहाँहरूले त्यो भन्नुहुन्छ होइन, जस्तै आयोग बनेछ, आयोगले केही त ल्याउला नि अब, होइन? ल्याइसके पछाडि उहाँहरूले त यति भ्रम फिजाउनु भएको छ, यति गर्नु भएको छ, होइन? जस्तै ठिक छ, देश जलाउने र देश बनाउने भन्नुभयो होइन तपाईँले, उहाँले पनि त्यही भनिराख्नु भएको छ, होइन?
होइन, उहाँहरूकै भाष्य हो मैले भने।
उहाँहरूले त्यही भनिराख्नु भएको छ। म चाहिँ के भन्छु भने देशका जनता मार्ने र देश बनाउने बिच भिडन्त हुँदैछ यहाँ, होइन? त्यो हुँदा जनता मार्ने होइन, जनता बचाउने पार्टीले जित्छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जनता बचाउने पार्टी हो, यति चाहिँ म भन्छु। र अर्को कुरा भन्नुभयो देश जलायो, जस्तै अहिलेसम्म कसैले प्रमाण दिन सकेको छ यसले देश जलायो भनेर? प्रमाण त निस्केको छैन केही पनि। आयोग बनेको छ, आयोगले अनुसन्धान गर्दैछ, सायद अब अलिक दिनमा निस्केला पनि त्यो पनि, होइन? कसले के गरेछ भन्ने कुरा, को को जेल जाने हो, कसको जेलको कस्टडीमा बास हुने हो, त्यो त सबै कुरा छर्लङ्ग हुन्छ नि त। हो, आयोगले दिएको उसमा सबैले स्वीकार्नुपर्छ, होइन? तर म यस्तो उस्तो भनेर एउटा जुन कुरा भइरहेको थियो नि, जुन देश जलाएको कुरा भइरहेको थियो, देशमा गोली चलिरहेको थियो, मान्छे मरिरहेको थिए, त्यसबाट एउटा देशको जिम्मा लिएको प्रधानमन्त्रीले भाग्न पाउँछ? केटाकेटीले यसो भागे जस्तो गरो भने भागो भागो भन्छन्, त्यो भएर म डेरा सरेको, भागे जस्तो गरेको, त्यस्तो एउटा लज्जास्पद कुरा गर्न मिल्छ एउटा देशको प्रधानमन्त्री? दुईचोटि तिनचोटि भइसक्यो प्रधानमन्त्रीले, तपाईँ आफै विचार गर्नु न। त्यो भएर पनि जनता रुष्ट छन्। कमसेकम उहाँले ल ठिक छ यसको जिम्मा म लिन्छु, सत्य तथ्य बाहिर ल्याउँछु भनेर जनतालाई आश्वासन दिनुभएको भए त एउटा उहाँको पनि केही त हुन्थ्यो होला नि त, उहाँलाई पनि मान्थ्यो होला नि त जनताले। तर उहाँले त त्यो स्वीकार्नै हुन्न, होइन? र अर्को कुरो झापा क्षेत्र नम्बर 5मा उहाँको दम्भ, उहाँको घमण्डले गर्दाखेरि उहाँले पराजय भोग्नु पर्दैछ र उहाँको राजनीतिक झापा क्षेत्र नम्बर 5बाटै सुरु भयो र अन्त्य पनि यहीँबाटै हुँदैछ। यति चाहिँ भन्न चाहन्छु म।
होइन, 35औं वर्षदेखि चाहिँ केपी शर्मा ओलीले जितिराखेको ठाउँमा यसरी हठात उनको पराजय त्यति सजिलै हुन्छ त भने?
होइन, जनताले गर्छ नि त्यो त, त्यो त जनताले गर्ने हो नि त। नेताले, एकजना नेताले भोट हालेर जित्ने होइन नि त अर्जुनजी, त्यो त जनताले परिवर्तन चाहेका छन्, जनताले उल्ट्याउँछन्, पहिला पनि उल्टाएका हुन् त। र हाम्रो विश्वदीप लिङ्गदेनसँग उठिरहँदा पनि उहाँलाई जनताले लडाएका होइनन्, माओवादीलाई पनि त्यतिखेर दिएका हुन् त भोट, होइन?
हजुर।
माओवादीले पनि त्यत्रो 120 सिट कति ल्याएको थियो त, होइन? त्यस पछाडि फेरि केही नगरेको हुनाले माओवादी पार्टीले केही पनि नगरेको हुनाले फेरि लडायो त। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि केही गरेन भने हामी पनि त्यसको आवाजमा, त्यसको विरुद्धमा उत्रिन्छौँ नि। तर हामीले त एकचोटि हेरौँ केही गर्छ कि भनेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी स्थापना भएदेखि नै एउटा युवालाई सपोर्ट गर्नुपर्छ, होइन? यी हाम्रा के अरे वृद्धाश्रममा जाने बेला भइसकेका यी नेताहरूलाई चाहिँ बिदा गर्नुपर्छ, रेस्ट गर्नुपर्छ, उहाँहरूले रेस्ट गरिदिनुहोस् भन्ने मात्रै हो।
भनेपछि बालेनले यहाँबाट जित्छन् र जितिसकेपछि अब रासपाले त भनिसकेको छ प्रधानमन्त्रीको उम्मेदवार हाम्रो बालेनै हो भनेर भनिसकेपछि अब भावी नेपालको प्रधानमन्त्री बालेनै हो नि त।
हजुर, अब यहाँबाट जितेर जानुहुन्छ, देशभरिबाट रासोपाले जित्छ है। त्यस पछाडि अबको भावी प्रधानमन्त्री भनेको नेपालको बालेन्द्र शाह नै हुनुहुन्छ, हामी त्यति कन्फिडेन्ट छौँ।
होइन, कुनै पनि दलको चाहिँ बहुमत आउँदैन भनेर पनि भनिराखेका छन् विभिन्न तथ्याङ्कहरूमा, होइन? त्यो हिसाबले गर्दा त फेरि भोलि एमालेसित मिलेर संसदमा बस्नुपर्ने अवस्था पनि बन्ला, होइन? त्यो खालको हुनसक्छ नि त। के छ रासपाको त्यस्तो क्लियर मेजोरिटी आउने सम्भावना छ र?
यस्तो छ अर्जुनजी, कस्तो भने जस्तै देशभरिबाट हो 2/3 नआउला, तर बहुमत आउनेमा हामी ढुक्क छौँ र एकचोटि बहुमत जनताले दिनुहुन्छ र जनताले पनि बुझ्ने कुरा हो यो कुरा चाहिँ। जबकि जनताले भोट दिन जाने बेलामा बहुमत कसको आउँदैछ, कुन पार्टी अग्र स्थानमा छ अहिले, र एउटै पार्टीलाई एउटा स्थायी सरकार बनाउन पनि हामीले यस पार्टीलाई भोट योचोटि दिनुपर्छ भनेर उहाँहरूले एकदम आफ्नो विवेक प्रयोग गरेर यसचोटि घन्टीलाई भोट हाल्नुहुनेछ। र म अनुरोध पनि गर्न चाहन्छु सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मतदान गर्दाखेरि एकचोटि आफ्नो बुद्धि विवेक पुर्याउनुहोस्, एकचोटिलाई मात्र एकचोटि। यदि तपाईँहरूले बुद्धि विवेक पुर्याउनु भएन भने, त्यो नगरिकन मतदान गर्नुभयो भने, एउटा व्यक्ति हेरेर एउटा पार्टी हेरेर हाल्नुभयो भने तपाईँहरूलाई पछि पछुतो लाग्नेछ कि कसैको पनि बहुमत आउँदैन। बहुमत नआउँदा जुन अगाडिको खेत थियो होइन, जुन अगाडि जसरी सरकार बन्थ्यो, अब आउने दिनमा पनि त्यही हो। निर्वाचन त प्रक्रिया मात्रै हुन्छ फेरि। त्यसकारण निर्वाचन एउटा निर्वाचन हो। निर्वाचनमा मतदान गर्दाखेरि तपाईँहरूले बुद्धि विवेक पुर्याएर गरिदिनु होला।
एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत आउने गरी भर्सक सकिन्छ 2/3 आउने गरी गरिदिनु होला, भएन भने पनि बहुमत आउने गरी मतदान गरिदिनु होला। त्यो भयो भने 5 वर्षको लागि स्थायी सरकार बन्छ। स्थायी सरकार बनिसकेपछि देशमा कानुन बन्ने, विकास हुने सबै कुरा हुन्छ। तपाईँहरूले त्यो चाहिँ विचार गरिदिनुपर्छ।
एकदमै सुन्नु न, अब यो के भन्देखि अब सिंहदरबार जलेको कुरा सँगसँगै अब क्षेत्र नम्बर 5 कै कुरा गर्दा पनि भदौ 23 पछिको घटनामा जस्तो यहाँको पनि नगरपालिकामा आगलागीदेखि लिएर होइन, यहाँ प्रहरीकोदेखि लिएर यतापट्टि जुन भ्यू टावर छ त्यसमा क्षतिदेखि लिएर प्राइभेट प्रपर्टीका रूपमा भाटभाटिनी जुन आइराखेको थियो त्यो पनि चाहिँ क्षति भएको, धेरै कुराहरू यहाँ नष्ट भएका छन् नि त, आगलागी भएका छन्।
हजुर,
त्यो प्रश्न चाहिँ जनताले उठाउँदैन नि तपाईँहरूलाई?
त्यो प्रश्न उठाउनुहुन्छ होइन, तर के छ भने एक त राष्ट्रिय स्वतन्त्र पार्टी हत्या हिंसा पनि गर्न चाहँदैन, देशको सम्पत्ति जलाउन पनि चाहँदैन थियो र चाहँदैन पनि अझै पनि होइन।
होइन, त्यो जेनजी विद्रोहमा लागेका त्यो धेरै त्यहाँ चाहिँ तोडफोडमा संलग्न मान्छे सबै रासोपामा आयो भन्ने हल्ला पनि छ नि त।
होइन, त्यो गलत भाष्य सिर्जना गरे हो। जस्तै मै राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे, हामीले प्रहरीहरूलाई बचाएको छ यहाँनिर। खुकुरीले हान्न खोज्दा चिन्दै नचिने मान्छेहरू आएका छन् यहाँ, चिन्दै नचिने मान्छेहरूले आएर चाहिँ आगो लगाएका छन्। यो गरेर तीमाथि आगो लगाएको भनेको भोलिपल्ट 24 गते हो। 23 गते जब मान्छेहरूलाई गोली हानेर मारियो, स्कुले विद्यार्थीहरूलाई गोली हानेर मारियो, त्यस पछाडिका जनताहरू आक्रोशमा आएर चाहिँ त्यो भिडले सम्पूर्ण ठाउँमा आगो लगाए। यो क्षति भयो, यो नहुनु पर्थ्यो भयो, म पनि नहुनु पर्थ्यो भन्छु, यो गर्नै हुँदैन थियो होइन। जति जे भए पनि भोलि जसको सरकार आए पनि त्यो त बनाउनु पर्छ ती संरचनाहरू। सम्पत्ति त देशकै सकिने हो, देशलाई नै भार पर्ने हो, आर्थिक भार देशलाई पर्नु भनेको हामी जनताहरूलाई पनि पर्ने हो।
हो,
त्यसकारण त्यो नगर्नु पर्थ्यो। तर रासोपा उपस्थित थियो, रासोपाले आगो लगायो, रासोपाले तोडफोड गर्यो, यो चाहिँ एकदम गलत हो। जबकि हामी पनि रासोपाका साथीहरू यहाँ धेरै थियौँ। हामीले एउटा प्रहरीलाई फुँडा लिएर खेदाउँदै गर्दा, हेलमेट लगाएर भाग्दै गर्दाखेरि, बन्चराले हान्न खोज्दाखेरि पनि हामीले जोगाएर उहाँहरूलाई सेफ ल्यान्डिङ गराएको थियो, सेफ ठाउँमा लगेर राखेको थियो होइन। यदि हामी पनि त्यस्ता थियौँ भने त उहाँहरूलाई पनि मार्थ्यौँ होला नि त, उहाँहरूले पनि गोली चलाएको होला होइन। त्यस्तो अर्जुनजी
एकदमै। भनेपछि तपाईँको कुरा अहिलेसम्मको सुन्दा मेरो निष्कर्ष चाहिँ बालेन शाहलाई अब फुलमाला लगाइदिन मात्रै बाँकी।
लगाउन मात्रै बाँकी हो। उहाँले 100% होइन 200% जित्नुहुन्छ होइन। फुलमाला लगाउन बाँकी हो होइन। यहाँनिर अब अरू दलहरूको भनेको सबै अब ओठतालु सुकिसकेको अवस्था हो। उहाँहरूले अब उही मतदान प्रक्रियामा भाग लिनुपर्छ, यो लोकतान्त्रिक प्रक्रिया हो भनेर मात्रै उहाँहरू बस्नु भएको छ। अब यसले यो भन्छ त्यसले त्यो भन्छ भन्दा पनि बालेन्द्र शाहले 15,000 माथिको मतान्तरले चुनाव जित्नुहुन्छ।
हुन्छ, समय दिनुभयो, धेरै धन्यवाद छ हजुरलाई।
धन्यवाद अर्जुनजी, यहाँसम्म बोलाएर चाहिँ दुई चार कुरा दुई चार शब्द राख्न दिनुभयो मलाई पनि होइन, जनता सामु पुर्याइदिने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।